आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग आज पनि हुनुहुन्छ हरि जिज्ञासु पत्रकार हुनुहुन्छ। लामो समयसम्म उहाँले पत्रकारितामा आफ्नो योगदान दिइसक्नु भएको छ भने साथसाथै दिइरहनु पनि भइरहेको छ। साथसाथै उहाँ राससमा चाहिँ ललितपुर जिल्लामा रहेर राससबाट पनि रिपोर्टिङको काम उहाँले निरन्तर रूपमा गरिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार।
कस्तो हुन्छ? ठिक हुन्छ हजुर?
एकदम ठिक छ।
यो भूकम्प गएको धेरै भइसक्यो होइन, तपाईँ पनि एक प्रकारले रुकुममा तपाईँको स्थायी घर, कस्तो त्यो समग्र देशलाई नै हेर्दाखेरि यो भूकम्पको आजको दिवस भनेर भनिरहेको अवस्थामा कसरी तपाईँले हेरिरहनु भएको छ?
विशेष गरी आज 2081 वैशाख 12 गते अर्थात् नेपालीहरूको लागि कालो दिनको रूपमा नेपालीहरूले लिन्छ वैशाख 12 गतेलाई।
हजुर।
र विशेष गरी 2072 साल वैशाख 12 गते शनिबारको दिनमा बारपाकलाई केन्द्रबिन्दु बनाएर ठुलो भूकम्प गएको थियो। त्यो भूकम्पबाट करिब 9000 जति नेपालीहरूको शहादत अर्थात् ज्यान गुमाएका थिए, 9000 भन्दा बढी नेपालीहरूले। र त्यो पीडा जब वैशाख 12 गते आउँछ अनि त्यसपछि त्यो पीडाको सम्झना धेरै नेपालीहरूलाई हुन्छ। आज पनि तपाईँले सामाजिक सञ्जालमा त्यो दिनको सम्झना भनेर धेरै व्यक्तिहरूले भूकम्प गएको त्यो रोदनमय क्षणको फोटोहरू पोस्ट गरेको तपाईँले देख्नुहुन्छ। त्यसकारणले आज म यो वैशाख 12 गतेको दिनलाई दुःखको दिन भनेर सम्झिन्छु।
विशेष गरेर चाहिँ अब भूकम्प धेरै तपाईँले भनिसक्यो, धेरैजनाले आफ्नो ज्यान दिनुभयो, ज्यान गयो, धेरै क्षति भयो, मानवीय क्षति भयो, भौतिक क्षति भयो, लाखौँ घरहरूको चाहिँ भत्केको छ। यसबाट चाहिँ नेपालीहरूले, हामीहरूले, नेपालले के सिक्ने?
अब पहिलो कुरा त भूकम्प भनेको कतिखेर आउँछ र कतिखेर त्यसले क्षति गर्छ भन्ने कुराको परिकल्पना हामी गर्न सक्दैनौँ र त्यसको निश्चित डेट पनि हुँदैन। त्यो कहिले आउँछ, कतिखेर आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। यो जतिखेर पनि आउँछ, यो प्राकृतिक विपत्ति हो र यो विपत्तिले मानिसहरूको जीवनलाई तहस नहस बनाउन सक्छ। मानिसहरूले गरेको वर्षौँभरि गरेको योगदानलाई पनि यसले चाहिँ तहस नहस बनाइदिन सक्छ। त्यसकारणले गर्दाखेरि हामीले सिक्नुपर्ने कुराहरू भनेकै 2072को भूकम्पबाट हामीले बनाउने संरचनाहरू अर्थात् घरहरू र अन्य धेरै कुराहरूलाई हामीले भूकम्प प्रतिरोधात्मक बनाउनुपर्छ भन्ने पाठ एउटा कुराले हामीले सिकिरहेका छौँ। र अहिले जति पनि बन्ने नयाँ घरहरू बिस्तारै भूकम्प प्रतिरोधात्मक रूपमा बनिराखेको छ र भर्खरै जाजरकोट केन्द्रबिन्दु बनेर पनि केही महिना अगाडि भूकम्प गयो, त्यहाँ पनि ठुलो क्षति भएको छ। र बेला बेलामा भूकम्पले नेपालीहरूको मनमा पीडा दिइराखेको छ र त्यो पीडालाई कम गर्नको लागि हामीले गर्ने भनेकै भूकम्प प्रतिरोधात्मक घर बनाउने र सुरक्षित रहने र नेपालीहरूलाई अर्थात् गाउँघरमा रहेका सम्पूर्ण नेपालीहरूलाई भूकम्पबाट कसरी बच्न सकिन्छ भन्ने सन्देश नेपाल सरकारले त्यसलाई दिनुपर्छ र सुसूचित गर्नुपर्छ भन्ने कुराहरूमा हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले 2072को त्यो भयानक भूकम्पको कारणले जतिले ज्यान गुमाउनु भयो, जति आफन्तहरू पीडामा राख्नुभयो, उहाँहरू र हामीले सिक्नुपर्ने एउटै कुराहरू भनेको यो संसार छोटो छ, यो संसारमा हामी छोटो समयमा बाँच्छौँ र यो कतिखेर के हुन्छ मानव जीवनमा त्यो थाहा हुँदैन। त्यसकारणले बाँचुन्जेलसम्म हामी सबैसँग मिठो बोलौँ, सबैसँग उदार चित्तको हौँ र जीवनमा रङ्गीन भएर बाँचौँ र सादा जीवन भएर र एउटा ईर्ष्यामय र अरूलाई अरूको नजरमा डाहायोगी भएर नबाँचौँ र हाम्रो जीवन चाहिँ स्वच्छ साथ बाँच्नुपर्छ भन्ने कुराहरूको पाठ हामीले भूकम्पबाट पनि सिक्न सक्छौँ।
विशेष गरेर यो अब राजनीतिक तरहले पनि हामीले कुराकानी गरिरहेका छौँ होइन। राजनीतिक कुरा पनि मिसिएको छ यसमा। राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले चाहिँ यसमा चाहिँ भूमिका प्रभावकारी पनि देखेको छ। कतै चाहिँ अब क्षतिपूर्ति पनि पाएका छन् होइन घरमा पनि। र पछिल्लो समयमा अब यो विभिन्न अब कामहरू पनि भइरहेको छ। अबको यो घरहरू बनाउने मानिसहरूको हृदयहरू कतिजनाले आफन्तहरू गुमाएका छन्, यस्तो मनमा भएका चोटहरू, व्यथाहरू, विभिन्न कुराहरू छन् नि। अब चाहिँ धरहरा भत्किँदाखेरिको त्यहाँ भत्केको मान्छेहरू कति मरे, कति चाहिँ अब जीवित भएको पनि हामीले चाहिँ मिडियाहरूमा पढिरहेका छौँ। यसलाई समग्रमा धेरैको अनुभव धेरै खालको हुनसक्छ। तपाईँको अनुभव चाहिँ कस्तो छ सुन्नु त, त्यो दिन कहाँ हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, कुन अवस्थामा हजुर हुनुहुन्थ्यो?
अब भूकम्पको बेलामा 2072 वैशाख 12 गते शनिबारको दिनमा म रुकुममा थिएँ। लगभग लगभग करिब 2 बजेतिर। त्यहाँ चाहिँ म आफै पनि क्रिस्चियन भएको कारणले क्रिस्चियन धार्मिक आस्थाको अनुसार हामी चर्चमा गएर परमेश्वरको आराधना गर्नु पर्थ्यो। हामी चर्चभित्रै थियौँ अनि त्यसपछि त्यो आराधना अर्थात् प्रार्थना गरिरहँदाखेरि चर्च भवन हल्लिराखेको थियो। निकै हल्लिसकेपछि हामी चर्च भवनबाट सबै त्यहाँको चर्चको सदस्यहरू बाहिर निस्क्यौँ।
त्यहाँको त्यो भवनमा चाहिँ त्यहीँ केही भयो कि भएन कोही?
रुकुमतिर खासै त्यति क्षति भएन त्यतिखेर।
किन केन्द्रबिन्दु त अब गोर्खा थियो,
गोर्खामा केन्द्रबिन्दु भए पनि रुकुम अर्थात् पश्चिम क्षेत्रमा, नेपालको पश्चिम भूभागतिर त्यति क्षति भएन, कम भयो।
अलिक कमै भयो। ओहो,
तर त्यतिखेर धेरै ठुलो हल्लिरहेको थियो, घरहरू चर्किरहेका थिए। तर पनि केही त्यो रुकुममा हामीले देखेकै अनुसार एक दुईवटा पुराना घरहरू चाहिँ भत्किएको थियो र पूर्ण रूपमा क्षति भएको थियो भन्ने थिएन।
भत्किए। भनेपछि रुकुमतिर चाहिँ त्यस्तो मानवीय क्षति भएन।
मानवीय क्षति चाहिँ त्यतिखेर भएन। लगभग कम्तीमा पनि देशभरिमा 9000 जनाको निधन अर्थात् मृत्यु हुने क्रममा दुई चारजना रुकुममा पऱ्यो होला भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो भए तपाईँ बारपाक क्षेत्रमा पनि पुग्नुभयो होइन?
म बारापाक क्षेत्र त पुगेको छैन, तर गोर्खाको भूकम्प प्रभावित क्षेत्र हुँदै म चाहिँ गोर्खाको चुम्नुर्बी गाउँपालिका अर्थात् मनास्लु क्षेत्रमा पुगेको छु।
त्यहाँको चाहिँ भूकम्प त अब तपाईँले देख्नु पाउनु भएन, तर कस्तो मान्छेको भनाइ त्यस्ता कुराहरू?
अब अहिले पनि तपाईँको चाहिँ गोर्खा क्षेत्रमा अब त्यहाँको गुरुङ गाउँहरू अनि बारपाक क्षेत्रको त अहिले बिस्तारै त्यहाँ तपाईँको चाहिँ ऐतिहासिक गाउँ हो बारपाक भनेको, त्यहाँ अहिले पूर्ण रूपमा नयाँ घरहरू बनेको छ होइन। त्यतिखेर एउटा ढुङ्गाहरू बिछ्याएको घरमा ठाउँमा त्यो गाउँमा अहिले चाहिँ प्लस्टरहरू गरिरहेको छ, पिच गरेको छ, पिच बाटो छ।
हजुर।
अनि त्यसपछि पहिले पुरानो ऐतिहासिक घरहरू माटोको घरहरू थियो भने अहिले चाहिँ एउटा सिमेन्टको घरहरू बनेको छ र त्यस पूर्ण रूपमा भूकम्पले बारपाकको ऐतिहासिक कुरालाई समाप्त पारिरहेको छ। र अब त्यो गाउँका मानिसहरूले अब अझै पनि पर्यटकहरूलाई भित्र्याउनको लागि र एउटा टुरिस्ट एरियाको गाउँलाई अलिकति टुरिस्टहरूलाई आमन्त्रण गर्नुको लागि त्यही ऐतिहासिक तौरले गाउँको निर्माण गरिरहेको अवस्था पनि छ। र म गएको ठाउँ चुम्नुर्बी गाउँपालिका एकदमै चिनसँग बोर्डर जोडिएको अथवा सिमाना जोडिएको गाउँ हो। त्यहाँ पनि भूकम्पले क्षति पुर्याएको त थियो, तर पनि अझै पनि 72को पीडा, भूकम्पको पीडा चाहिँ उहाँहरूलाई छ भन्नेको महसुस मैले त्यहाँ पुग्दाखेरि गरेँ।
चाहिँ त्यस प्रकारको चाहिँ तपाईँले जीविका भन्न जनजीवनलाई निहाल्ने चाहिँ अवसर पाउनुभयो।
हो हो हो
काठमाडौँ पनि तपाईँले अब ललितपुरमा विभिन्न प्रकारको रिपोर्टिङ गर्नुभएको छ होइन?
हो हजुर हजुर हो
मन्दिरहरूदेखि लिएर तपाईँले गुम्बाहरूदेखि लिएर घरहरू, पुरानो पुरानो घर, चर्केको घरहरू चाहिँ सुनाउनु त तपाईँको यो रिपोर्टिङको अनुभव पनि सुनौँ न।
हो हो। मैले चाहिँ अब खासमा पुरातत्व विषयमा बढी समाचार लेख्छु ललितपुरमा, किनकि त्यो बिट मलाई मनपर्छ। अहिले पनि ललितपुरमा धेरै ऐतिहासिक संरचनाहरू छन् जसलाई भूकम्पले प्रभावित पारेको थियो, भूकम्पले क्षति पुर्याएको थियो होइन। म त्यो ललितपुरका ऐतिहासिक क्षेत्रको अझै पनि पुनर्निर्माण हुन सकेन, कति भवनहरू पुनर्निर्माण भए, कति भवनहरू पुनर्निर्माण भएनन् भन्ने कुरालाई बढी समाचारको पीठको रूपमा मैले प्रयोग गरिराखेको छु। र विशेष गरी अहिले पनि तपाईँले यहाँको ऐतिहासिक राणाकालीन दरबार हरिहर भवन पनि अहिले ध्वस्त अवस्थामा छ, त्यहाँ घाँस उम्रिएको छ। तपाईँ त्यहाँ जानुभयो भने त्यो एउटा ऐतिहासिक दरबार छ, त्यो दरबारलाई पुलचोकमा त्यहाँ जानुभयो भने त्यो हरिहर भवनलाई हेर्नुभयो भने त्यहाँ तपाईँ दुखी हुनुहुन्छ, किनकि 2072 पछि 72को भूकम्पले भत्काइसकेपछि त्यो भवन, त्यो हरिहर भवन पुनर्निर्माण हुन सकिरहेको छैन। त्यसै गरी जावलाखेलमै छ एउटा नारायण भवन, त्यो नारायण भवन पनि तपाईँले त्यहाँ हेर्नुभयो भने एउटा ऐतिहासिक संरचना छ जसलाई त्यहाँ हेर्दाखेरि अहिले त्यो घाँस उम्रेको छ, रुखहरू उम्रेका छन्, भत्किएको छ, पानी चुहेको छ, त्यहाँभित्र बस्ने अवस्था छैन, त्यो भूत बङ्गाल जस्तो भइराखेको छ होइन। त्यस्तो खालको ऐतिहासिक संरचनाहरू अझै पनि पुनर्निर्माण भएका छैनन्। जस्तै पाटन दरबार क्षेत्रमा भएको एउटा पुरानो अदालत छ, अदालत भवन छ, त्यो अदालत भवन पनि अझै निर्माण भएको छैन। त्यस्तो खालको संरचनाहरू छन्। जस्तै रातो मच्छिन्द्रनाथ उपत्यकाको एउटा चर्चित जात्रा, 12 वर्षी जात्रा, यो बुङमतीको रातो मच्छिन्द्रनाथको मन्दिर अझै पनि निर्माण हुन सकिराखेको छैन, अझै पनि अस्तव्यस्त छ। त्यस कारणले त्यो मात्रै नभएर पुरानो ऐतिहासिक संरचनाहरू पनि 8-9 वर्ष बित्यो, तर पनि नेपाल सरकारले त्यसलाई पुनर्निर्माणको प्रक्रियामा अगाडि बढाउन सकिराखेको छैन। यो चाहिँ एउटा दुःखको कुराहरू हो। अझै पनि त्यस्ता धेरै कुराहरू छन् जसलाई पुनर्निर्माण गर्नुपर्ने छ, जसलाई चाहिँ त्यसलाई निको पार, जस्तै निको भूकम्पपछि भूकम्पको कारणले आफ्नो आफन्त गुमाएका व्यक्तिहरूको पनि पीडा अझै छन् र त्यो पीडामाथि मलम लगाउने काम चाहिँ सरकारले अझै गर्न सकिरहेको अवस्था छैन जस्तो मलाई मेरो रिपोर्टिङ गर्दाखेरिको अनुभवले चाहिँ महसुस बनाएको छ।
अब ठ्याक्कै हामी अन्तिमतिर पनि छौँ। विशेष गरेर चाहिँ यो भूकम्पले हामीले सिक्नुपर्ने 3-4 वटा शिक्षा के हो?
अब हामीले सिक्नुपर्ने कुराहरू त पहिलो कुरा हामीले घरहरू बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्यो, एउटा कुरा।
हजुर।
अनि दोस्रो कुरा, अब नेपाल सरकारले यदि यो प्राकृतिक विपत्ति भूकम्प आयो भने त्यहाँबाट बच्नको लागि के गर्नुपर्छ भन्ने खालको सन्देश बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मका सबै व्यक्तिहरूलाई सुसूचित गर्नु पर्यो। अनि तेस्रो कुरा हामीले सिक्नुपर्ने कुराहरू के हो भने यो संसारमा हामी छोटो समयमा बाँच्छौँ, हाम्रो जीवन कहिले अस्ताउँछ भन्ने कुराहरू हामी आफैलाई थाहा हुँदैन। त्यसकारणले हामी यो संसारमा रहन्जेलसम्म सबैसँग प्रिय हुनु पर्यो र सबैको लागि प्रिय भएर बाँच्नु पर्यो, त्यो कुराहरू भयो। अनि अर्को कुरा, चौथो कुराहरूमा चाहिँ हामीले के गर्नु पर्यो भने देशलाई बढाउनुको लागि हामी नागरिकले नै नेपाल सरकारलाई सहयोग गर्नु पर्यो र नेपाल सरकारलाई सहयोग गर्नुको लागि के के गर्नुपर्छ त भन्दाखेरि आफू नै नागरिक चाहिँ इमान्दारिता हुनु पर्यो देश बनाउनुको लागि। र त्यो देश बन्यो भनेपछि, शिक्षित भइयो भनेपछि हाम्रा जस्तोसुकै प्राकृतिक विपत्तिहरू आए पनि हामीले एकले अर्कालाई सहयोग गर्न सक्छौँ र एकले अर्काको आँसु पुछ्न सक्छौँ र एकले अर्काको अस्तित्वकोलाई सम्मान गर्न सक्छौँ र दुःखमा हामीले सहायता गर्न सक्छौँ। यी कुरालाई हामीले ध्यानमा राख्यौँ भनेपछि र यस्ता प्राकृतिक भूकम्प, प्राकृतिक विपत्तिहरूसँग पनि हामी सजिलैसँग जुझ्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, हजुरको समयको लागि धेरै धन्यवाद छ। नमस्कार हजुर।
हजुर, नमस्ते।